ठुलो मामा माइजू आउनु भएको।
भन र मैले
नाइ, मैले त थाहा पाइनँ नि।
उज्यालो भयो, म यस्तो निधार रहेछु, आँखामा त मेरो आगाका उ।
पहिला घर जाने हो अरे अनि मामा घर जाने हो अरे।
राम्रोसँग जानुहोस्
म त टुरी थिएँ ज्वाइँ, हेर्नु हजुरहरू भएपछि बल्ल रमाइलो भयो।
अब फेरि एउटीले फकायो, फेरि अर्की सुरु। अड्किसकेर जाए यसरी काटिएर झुन्डिएको के अलिकति त। Good morning everyone, welcome back to our Channel Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ, बिन्दास छौँ। बिहानको हतार हतार रुटिन चलिरहेछ। किन चलिरहेछ भन्दा बाबुलाई स्कुल पठाउनु पर्यो। मैले गर्दैछु बाबुको टिफिनको तयारी। म बनाउँदैछु आज फापरको रोटी अनि आमाले गर्दै हुनुहुन्छ सब्जी बनाउने तयारी, किनभने दाल भात रेडी भइसक्यो होइन त आमा? के को सब्जी खाने आज?
करेला र आलु, टमाटर, जिरा मरिच भयो,
नुन बेसार भयो।
नुन बेसार भयो, धनियाँ भयो।
ओइ होइ होइ होइ, दाल भात पाएको। अब फेरि बाबुलाई टिफिन चाहियो। भाइले फेरि करेलो खान्न, मलाई करेलो लास्टै मनपर्छ कि बाबुले नै खान्न, बाबुलाई त दिनै पर्दैन, भाइले नै खान्न कि। त्यही भएर अब करेलो त बनाउने भन्ने छोरी, अब कान्छालाई के बनाइदिने भन्नुहुन्छ। हजुरआमा आउनु भएको छ, दुध लिन आउनुहुन्छ सधैँ। हिजो साँझ फेरि हाम्रो भैँसीले दिएन के, खै के भएको छ के भएको छ भैँसीलाई पनि। अनि फेरि अहिले आउनु भएको कि लिन। पाक्यो फापरको रोटी विथ पिनट बटर, दुईटा रोल राखिदिएपछि हुन्छ बाबुलाई। गाइस, ठुलो मामा माइजू आउनु भएको, ठुलो मामा माइजू के अस्ति नै बिहामा गएको थिएँ कि नै म।
भन्न थाल्यो। त्यहाँबाट अब मम्मीलाई पनि अब मलाई फकाउने काम नगर्नु, सबै कोही केटाकेटीसित लड्ने झगड्ने यसो उसो केही गर्दैन।
हो त
दिन दिन अब आफ्नो काम आफै गर्न सक्ने हुन्छ धेरै धेरै।
भयो,
अझ एक वर्षपछि त यसलाई केही हेर्नै पर्दैन नि त, सबै काम आफ्नो गर्छ, आफै गर्छ।
पर्दैन।
फेरि त्यस्तो बदमास गर्ने खाले पनि छैन कि, एकदम शान्त छ, जसले पनि सजिलो हेर्न सक्छ कि।
त्यही त,
सानैदेखि चाहिँ यस्तै कहिले चलेर लडेर पिटापिट गरेर दुःख दियो भन्ने चाहिँ छैन।
त्यो त मैले को मामी भन्ने बित्तिकै गरिरहनु भएको छ नि त बिचरा।
चिनी भएर नि त उसले त।
मामाको चिया।
उ यहीँ छ, यहीँ छ।
मामाको चिया यहीँ छ, यति रमाइलो हुँदो रहेछ।
बाबु नै त्यस्तो रमाइलो।
हाम्रा पनि अब यी मकै।
हिँडेपछि हिँडिने हो क्या माइजू, नत्र कहिले भइन्छ हिँडेर
म त बाबु उम्लिया थिएँ आधी भए हिजो दिनभरि। बिहान 7 बजे हिँडेको ढोका खाएर,
हिँड्दा हिँड्नुहुन्न नि त हजुर, त्यही भएर।
ए
अनि आएको न असो जान 3टा बाइक जलेको नि हजुरलाई भएन र मैले
कसको नाइ, मैले त थाहा पाइनँ नि। तिनवटा बाइक।
3टा बाइक निस्क्यो, ज्वालो निस्क्यो, उज्यालो उज्यालो भयो। म यस्तो निधार रहेछु, आँखामा त मेरो आगाका उ ज्वाला निस्क्यो कि होइन कि के को उज्यालो भनेर हेर्नु जाँदा त रुवाङ रुवाङ थियो 3टा बाइक।
के के ठाउँ भइसक्यो।
होइन हजुरले
ए यो कालो चिया त पानी हो के, जति ठाउँमा भए पनि केही हुन्न। सेतो चिया लियो भने बढी ग्यास्ट्रिक गर्ने
हो त्यसो हो।
सेतो चिया त खाइन्छ चाहिँ होइन,
हो त नि। म त अचम्म परेछु कि हजुरहरूले फुर्सद कसरी निकाल्नु भयो।
कालो चिया।
कसरी होला भनेको।
घर त छोड्ने चाहिँ होइन नि हजुरहरू,
त्यो त अब
तर धेरै फरक पर्छ हजुर।
दिदी टिफिन राखिदिनु भयो।
अँ टिफिन राखिदिएँ, पानी राखिदिएँ, सबै रेडी छ।
पानी ल।
कति बज्यो? धेरै टाइम त भयो बल्ल 30 नभइकन जानु पर्दैन है, बस।
18। अँ
यति तेल लगाइदिनु भयो उठाउँदा, तेल लगाइदियो, फेसमा थोरै पाउडर लगाइदियो, धेरै होइन। मलाई यहाँ अर्को केहीको टेन्सन छैन, मैले गरिरहँदा बढी ख्याल पाउँछ बाबुले, आफै पनि खुसी छ।
8:20 भयो, 8:20 भयो, 8:30मा हो।
धेरै दुखी बनाएर जबरजस्ती छोड्न परेमा दुःख लाउँथ्यो। आइसाल जान्छु भने पनि म लिएर जान्छु
पहिले प्रतापपुर जाने।
जाने अहिले यो फेरि भोलिपल्ट पनि
कहाँ हो प्रतापपुर?
घर के, पहिला घर जाने हो अरे अनि मामा घर जाने हो अरे।
ल बाई गरिदेऊ, बाई गरिदेऊ।
दसैँको तेस्रो दिन अरे के जानेको। यहाँ आऊ अरे यहाँ।
यता यता हेरेर।
खै त नमस्ते त गर्न पर्यो नि। ल
ल
गुड है।
ल छुट्टीमा ल ल जाऊ बाबु, कान्छु छोडिदेऊ ल।
खुल्टीमा राख, खुल्टीमा राख र अनि ल ल ल छोडिदेऊ ल।
अरे दसैँको तेस्रो दिन जाने हो अरे। दुई दिन फेरि पहिला त घर जानु पर्यो।
अहिले भित्रै कपाल कपाल पहिल्यै भइसक्यो छ।
ए कति जानेको जताततै समेट्दै भेट्दै जानु पर्यो नि त।
दसैँको तेस्रो दिन भनेको
दसैँको तेस्रो दिन उहाँ जाने।
पहिल्यै यहाँ लाउने अरे टिको
यो उसो गर्छ कि प्रतापपुर जानु पर्यो, घर गएर अब बाबा आमाको हात टिको लाउनु पर्यो, त्यसपछि उहाँबाट यहाँ आउनु पर्यो, यहाँ अब हामीसित टिको लाउनु पर्यो,
बाई बाई बाई। अर्को दिन फेरि जानु पर्यो।
अर्को दिन फेरि जानु पर्यो, अब फेरि यहाँ अब स्कुलका टाइममा त आउनु पर्छ के अरे,
पूर्णियाभित्र सबै निखार्नु भन्नुभयो।
सबै निखारेर गर्नु पर्यो।
खालि त्यही हो कि, खालि त्यही हो।
बाबु म गएँ अहिलेलाई है,
ल
ठिक छ ठिक छ ठिक छ हजुर,
मामाले त्यहाँ कुर्नु भएको त्यही भएर त्यो आउनुहोस् एकैछिन बस्नु है, नरहु है पनि तिमी नरहु, तिमी रोयो भने मलाई नराम्रो लाग्छ।
रुनी होइन क्या, रुनी होइन। ए यति रमाइलो भएको छ त्यहाँ खालि।
त्यो के गर्नु बाबु, हिजो राति सुत्न आउँछन् भनेको थियौँ, सोधेको पत्ता लगाउनु सकेनौँ कि राति भएर, त्यही भएर ल बाबु है,
ठिक छ ठिक छ। ए यसो फोन हान्नुभयो भए त बाबु आउँथ्यो।
ल गएँ है, ल बाबु गएँ है, ल भन्जाश्री गएँ है।
हस् हस् ठिक छ ठिक छ ठिक छ। होइन दाजुले भन्नुभएको छ एक महिनापछि अब त्यहाँ ग्रह कटाउने गर्ने त्यो सबै गर्नु छ भन्नुभएको छ।
हजुर एक महिना होइन, जेठको 14-15 गते भित्रै।
त्यो त्यति बेला फोन गर्नु होला, म सके म आउँछु, नभए बाबु छ यहीँ, बाबुलाई पठाइदिन्छु कि मैले
ल हुन्छ
आउने जाने गरिरहने हो।
हजुर
त्यही हो कि भेट हुँदाखेरि अब गिला सिकुवा सबै हुन्छन्, तर पनि अब हामीहरूले जे हो त्यो बिर्सने होइन, आई जाई सबै गर्ने हो।
हजुर बिर्सने होइन,
ठिक छ, राम्रोसँग जानुहोस्।
म त कुरी थिएँ ज्वाइँ हेर्नु, हजुरहरू भएपछि बल्ल रमाइलो भयो।
अब फेरि एउटीलाई फकाए फेरि अर्की सुरु हुने भयो।
न त्यस्तो नभन्नु लाग्यो, मेरो फोन उठाएर कहिले काहीँ जा स्वाधीन त अब आउनुहोस् मैले पनि भन्दैन, फेरि हजुर जस्तो डरी पनि म छैन होइन,
हजुर हजुर हजुर,
त्यही हो त्यही हो।
कानमा छु, त्यही भएर के त्यही भएर
हामीले बुझिएछौँ नि, हजुर यहाँ आइपुग्नु भयो, यहाँ
यही नै ठुलो कुरा भयो
त्यही भएर
यही ठुलो कुरा हो।
के।
ठिक छ ठिक छ, जानुहोस् दिदी जानुहोस्, एकदम एकदम खुसी हँसिलो भयो।
म गएँ है बाबु, म गएँ है,
ल ख्याल गर्नुहोस्,
ल
आउँछु भने फेरि घाँटे जस्तो हुन्छ, अनि मामाहरूले जाऊ बिदा भएर आऊ भन्नुभयो, त्यही भएर आएँ।
राम्ररी जानुहोस्।
हस् हस् ठिक छ ठिक छ, ल ल हुन्छ हुन्छ।
ल ल राम्ररी जानुहोस्, राम्ररी आएका बेला सबैलाई भेटघाट गर्न पनि पर्यो।
पऱ्यो कि कमलाले झोला लुकाइदियो कि बाबु, म त त्यहाँ नपुगाउन भनेर आइपुगेँ। म गएँ है,
ल।
फोन आएछ
ल
बाबु गइयो है,
बिहामा आएका उता फेरि हामी
ल
भोलि पर्सि फेरि आउने है।
बाबु गएँ
ल ल, नमस्कार।
बल्ल बल्ल इमोसनल बिदाई सँगसँगै मामा माइजूहरू जानुभयो। अनि खासमा चाहिँ हामी यताउता भेटघाट गर्न पस्न छ अनि फेरि आउँछौँ भन्ने कुरा गर्नुभएको थियो। बट फेरि माइजूको माइततिर पनि जानुपर्ने छ, पूजाआजा छ अरे। सो त्यता जानलाई हतार भएर मैले आउँछु भनिहालेँ, म यहाँ नपसिकन जान सकिनँ। म त्यही भएर म बिदा हुन आएको भन्नु। बिदा हुन आएपछि अफकोर्स इमोसनल अब इन्भाइरोमेन्ट क्रिएट त हुने नै भयो। बट it's okay, आउनुभयो त्यही नै खुसी लाग्यो। अब माइजूलाई अलिकति हिँड्न पनि गाह्रो हुन्छ, अनि उहाँ अब सबै कुराहरू आफै पाएको हुनुपऱ्यो। भाइहरू भनेको अब जागिरे छन् नि त, सो त्यसले गर्दाखेरि उनीहरूले घर ध्यान दिनु नभ्याउने, अब आमालाई माइजूलाई अब घरको चिन्ता हुनु पऱ्यो। सो ठिक छ, खुसी लाग्यो मलाई चाहिँ, रमाइलो भेटघाट भयो। म पनि यही भएको मौका पऱ्यो, भेट हुन पाएँ होइन। सो उहाँहरू जानुभयो, छोरी गइन् स्कुल, दाल भात सब्जी पाकेर रेडी छ। म बनाउँछु अब चटनी, मिठो चटनी पुदिनाको। सबै चिजहरूलाई डाइजेस्ट गर्नको लागि हरियो पुदिनाको चटनी बनाउँछु मैले। धनियाँ सनिया किन्न पर्दैन यहाँ, किन किन्न पर्यो, टमाटर नि किन्न पर्दैन साथीहरू। त्यो सानो हुन्छ नि डल्ले टमाटर, जम्मै कहाँ फले सबैलाई धेरै भएर हाम्रोमा आएर टिपेर लगेर खानुहोस् कि भन्नुहुन्छ। बुवाले खानुहुन्न सानो टमाटर, फेरि बढी अमिलो हुन्छ। सो त्यही भएर हाम्रो लागि छुट्टै चटनी बनाउँछु। अनि कति फ्रेस छ हेर्नु न चटनी। यो तिहारे फुल कति निक्लियो, पानी पऱ्यो नि त, हेर्नु न फुल। ओहो, अब सार्दिने नि टनाटन। यो तल खाल्टोमा नि कति फुल हेर्नु त कस्तो छ। गीत बजेको कपिराइट लाग्ने कि भाइले फेरि बाबुका ड्रेसहरू आफ्ना कपडाहरू सबै धोइरहेको क्या धमाधम। बिहानैदेखि मकै खान जान्छु मकै खान जान्छु भन्नुभएको थियो। अनि हामी सबै मामा माइजू आउनुभयो, बस्ने गर्ने गफ गर्ने गऱ्यौँ गरेर समय गएको थाहै भएन। अहिले यहाँ लगभग 10 10:30 हुन लाग्यो। खाना खाने भनेर सबै खाना रेडी छ। बुवा बारीमा मकै खान्न, म पनि जान्छु क्या। यो चाहिँ ठुलो भाइको सर्ट, मभन्दा ठुलो छ नि ठुलो भाइको, सानो भाइ नै ठुलै भयो मभन्दा, म त सबैभन्दा सानो भएँ कि। यस्तरी लाम्बाहरू लगाएपछि शरीर डढ्दैन नि त। यति ठुलो हेर त इसु तेरो सर्ट मलाई। म जान्छु बारीमा, अब के भन्नुहुन्छ? होइन तिमी जान्दिनौ क्या छोरी, तिमी जाऊ न, म आएँ।
त्यही बुवाले भन्ने। बुवा आउनु भएन के र, सबै खन्न गएको त भन्।
संसारले चाहिँ गर्नु
हो
जम्मेर खने जस्तो पातो भइन्छ।
तपाईँ पनि जानुहुन्छ?
खन्न त जान्छ त।
बुवा सबै भ्याउने हो र आज।
त्यति सजिलो नि त।
घाम चर्कियो के?
निक्ली म निक्ली
होइन अब म आउँछु, मैले पनि एकैछिन खन्छु के,
तिमी आउने होइन अहिले होइन भोलि गर्ने। अब घाम चर्की। यो मेन के हो भन्दाखेरि
आधा घन्टा खनेपछि त एक्सर्साइज हुन्छ नि मेरो पनि।
अहिले बिहान यो खन्ने, अहिले होइन तिमी।
त्यसरी त हजुर किन पस्नुभयो त फेरि?
होइन होइन
के हजुर आउनु कि म आउँछु खन्न?
म आइभएँ कि यो मेन यो झारलाई हो। म अहिले घाममा पसेको,
धेरै छ कि बुवा झार?
झार धेरै छ। निक्ली म।
यो साग हो कि झार हो र?
झार हो, झार हो, काँडे झार हो त्यो, झ्याप्प नसमात।
हो र,
काँडा हुन्छ, निक्ले गडेपछि निकाल्नै सकिन्न त्यो।
त्यसरी त यसलाई त खनेर रहेछ।
न खनेरै त हो नि, यहाँ देखेकै छैन र।
च्यात उखेलेर त हुँदो रहेछ, चुन्नी रहेछ कि चुटुक चुटुक।
हुन्न हुन्न हुन्न,
ढुङ्गा फेरि कति छ कति छ।
ढुङ्गा त कति छन् कति
ढुङ्गा असम त भेटिन्छ बारीमा।
यहाँ थियौँ, अन्त छैन नि, यहाँ थियौँ। ए बाबुहरूले खनिए नि यस्तै छ।
हजुर
आमा भ्लगर,
भयो।
आमा भ्लगर
बाबुहरूले खनिए नि, मैले भिडियो गरेको छु। यस्तै।
भइसकेको खने मैले भिडियो गरेको छु। ए भएछ भाइ,
हुन्न, माथि माथि पात मात्रै समात, गाँठ नसमात्नु।
भएछ भएछ।
गढ
के खाले झार हो यस्तो आजकल फेरि यो के हो काँडो?
सुकाएको अहिले हेर्दाखेरि त थिएन, कहाँ गयो त भनेर अनि दिल्लीलाई सोधेको त अनि यहाँ दिल्लीले ल्याएर राख्नु भएको रहेछ।
किन बडा बडा आँखा फाडेर हेरेछस् मैले राखिदिएको? मैले भन्थेँ नि कान्छा,
होइन मैले लाउन्न, धोएर मात्र राख्छु, लाउन्न भनेर त राखे राखे गर्दाखेरि रहेछ, थाहा थिएन, भर्खर भर्खर थाहा भयो।
तँलाई थाहा थियो त्यो टी सर्टको कारण? थाहा थिएन
तँलाई नमिल्ने
त, त्यही भएर यहाँ रहेको, नत्र मैले लगाइहाल्थेँ।
मैले सुरुमा लाएर विचार गरेको त धन्न चेत्तिएन, टाइट भएर
मलाई मिल्छ,
मेरो यहाँ
मलाई मिल्छ क्या त।
हेर आँखा, हेर आँखा त्यसका।
माथि के अरे आँटीमा
त्यो नमिलेको जस्तो आमाले तुइना राखिदिनु भएको के सबै कपडा, त्यही भएर हो, जतनै हो के त्यो त्यत्रो आँखा नबना।
चेत्तिया पनि हुन्छ, केही पनि भएर हुन्छ। अनि
के हो?
त्यो कस्तो टी सर्ट हो थाहा तँलाई?
भेनाजुले के अरे गिफ्ट दिनुभएको
गिफ्ट दिनुभएको कि काठमाडौँबाट फर्किँदाखेरि, यसैलाई मात्रै, त्यही भएर स्पेसल भनौँ न।
त्यो मलाई मात्रै यो ल्याइदिएको, कसैलाई ल्याइदिनु दिल्लै ल्याइदिनु भएको छैन।
मलाई पनि होइन कि केही जातै, त्यही भएर नचलाउने भनेर हो कि। गाइज आज माइजूले के सबैलाई, हामी सबैलाई पैसा दिनुभएको बाबुले 50 रुपिस मध्ये त्यो दिदी छ उसको फेभरेट दिदी यही मास्टरको, सँगै जाने आउने सँगै बस्ने हो क्या। त्यसपछि चक्लेट किनिदिनुहोस् न दिदी भनेछ। 20को चक्लेट चाहिएको उहाँमा छ। 20को चक्लेट धेरै धेरै हुन्छ बाबु, दाँत अस्ति नै सानैमा जस्तै कालो हुन्छ भनेर दिदीले सम्झाएपछि त्यसपछि हुन्छ 10 रुपिसको किनिदिनु भनेछ।
म्याङ्गो के अरे म्याङ्गो के अरे
त्यहाँदेखि 10 रुपिस लिएर आयो। अहिले त्यो चक्लेट कोही अरूलाई बाँड्ने, कोही आफूले खाने गरेर भ्यार अझै चक्लेट लिन जान्छ, अझै खान मन लाग्छ भन्छ। मैले भने तिम्रो उमेरमा हामीसँग 10 रुपियाँ हुँदा 10 डेजलाई पुर्याउनु पर्थ्यो, एक एक रुपियाँ मास्नु पर्थ्यो चक्लेट खान। त्यो पछिबाट भाइले भन्यो त्यो तिम्रो ठुलो मामाले बाबु 2 रुपियाँको बरफ खानलाई बुवा इन्डियाबाट आएको बेलामा त्यही 2 रुपियाँ पनि, त्यो 2 रुपियाँ पनि बुवा थिम इन्डियाबाट आएको बेलामा माग्ने अरू बेला हामीसँग 2 रुपियाँ पनि दिने हुन्थेन त्यतिखेर। टिफिन टाइममा पनि घर भात खान आउने हो। त्यसपछिबाट 2 रुपियाँ मागेछ र अनि बुवाले खुजुरा छैन बाबु 4 बजीतिर आइज अनि त्यतिखेर खालास बरफ मैले तिमीलाई भन्नुभएछ त्यो मान्छे रिसाउँदै बुनबुनी रिसाउँदै बुनबुनी स्कुल गएको। स्कुलमा गेटबाट नगएर जालीबाट यस्तो फुङ्गाल्न थालेको रहेछ कि, पाइन्ट जाँगेर अड्केर झुन्डिएछ पछाडिको छालै।
फकलक्कै थियो नि।
घोडा मुनिको हो के छालै।
घोडी कोब्रा भइआयो कि
अहिले हाँसो लाग्छ। त्यतिखेर पुरै रुवाबास, पुरै गाउँै आएको थियो हस्पिटलमा हेर्न, कुरै छोडिदिनु। उनी हो के अरे एकजना दिदीले देखेर भाइ तिमीले पछाडि नहेर है, तिम्रो यहाँ चोट लागेछ होइन भनेर म्यामलाई बोलाएर माथि नेपाली म्याडमले फकाएर अनि हातमा यसरी अँगालो हालेर अनि लिएर जानुभएको हेल्थ पोस्ट। त्यसपछि बुवालाई फोन गर्नुभयो अनि मेरो साथीहरू आए, तेरो भाइलाई चोट लागेछ हस्पिटल लैछन् हिँड भनेपछि म पनि रुँदै हस्पिटल। के अरे सानो
यति काट्दा पनि थाहा नपाएको कि फेरि है।
रिसका चौका अनि अड्केछ जाए अनि भद्र त तल जाके पुस्कार झर्छ भन्दा त छाला पनि यहाँ घोडो भन्दा ठ्याक्क अपोजिट साइडको छाला यसरी काटिएर झुन्डिएको के, अलिकति त पुरै भित्रको त व्हाइट कलरको ठ्याक्क देखिएको के मासुहरू।
यहाँ के मेडियम हो। म देखेँ त्यहाँ त रुवाई नरुने।
अनि म्यामले आमा र बुवालाई त ठ्याक्क हस्पिटल बोलाएपछि आमा बुवाले देख्नुभयो। अनि बुवा आमाले सक्नुहुन्न भनेर हाम्रो कान्छो अङ्कल पनि यहीँ हुनुहुन्थ्यो, हामी जुन घरमा छौँ कान्छो अङ्कलले चाहिँ बाइकमा राखेर अनि टाका लाउनु पर्छ भने चाहिँ मिर्मी लिएर जानुको पारी जहाँ यो मङ्कीले पढ्छ अहिले।
बोर्ड भएको भए भर्खरै त्यहाँ आएर गरिदिन्छु।
अझ अझ मुङ्कु अझ टेलिपोर्ट। सो भाइ पनि आएपछिबाट रमाइलो भइरहेछ, कुराकानी गरौँ। बुवा बारीमा हुनुहुन्छ, म पनि हिँडेँ खन्न। बाँकी बाबुलाई खाजा खुवाउने, होमवर्क बनाउने, होमवर्क गराउने, खाना बनाउने सबै कान्छो भाइको काम हो। आमा पनि जानुहुन्छ मस्त सँगै। बुवाले कहाँ खन्नु भयो? Where is बुवा? बिचरा एक्लै मुसुर मुसुर गर्नुभएको छ। चलिए गाइस, एउटा सल हल्का टाउकोमा बाँध्न पर्यो, त्यसपछि जानु पर्यो खन्न।
त नि त्यो ठिकै हो।
ए भन मामालाई
अनि जालीबाट फुङ्गाल्न कसले भनेको थियो त?
लौखा।
हे भगवान्, कसले कुरा लाग्यो तिमीलाई यसरी म जालीबाट फुङ्गाले भनेर?
हामीले
ए बरै
मैले भनेको के मामाले 2 रुपियाँ नपाएर बरफ खान 2 रुपियाँ नपाएर रिसाउँदै गएको थियो, खुट्टो कसरी काटेको बाबु। रिसाउँदै स्कुलको गेटबाट सुरु सुरु नगएर जालीबाट फुङ्गाल्दाखेरि जागे अड्कियो, सँगसँगै पछाडिको साप्रो पनि कुहिलिएछ। हेर बाबु, तिमीलाई यहाँ 10 रुपियाँको चक्लेट खाँदा नपुग्ने भनेको छु।
अझ अहिले भनेको नबेर होइन नि, भर्खर है 4 बजे भनेको।
जालीबाट फुङ्गाले।
कसले भनेको थियो जालीबाट फुङ्गाल भन्छ। चाँडै लेख छोरी, चाँडै फटाफट लेख, अनि एकैछिन खेल्न नि पाइन्छ।
हजुर
के के पाएको?
के पाक्ने, यो म युज गर्दैछु।
कुस।
लसुन अदुवा प्याज टमाटर काट्दैछु।
ल ल लगेर आऊ मुन्ना भाइ, लगेर आऊ। ओके सो गाइज, एकैछिन खने अनि गर्मी भयो के, मजा आयो नि त। त्यसपछि तिर्खा थियो, आमाले भन्नुहुन्छ पानी मात्र नपिउने, आधा दुध आधा पानी बनाएर पिउने अरे कि, किनभने म एकदम विक भएँ अरे अनि दुब्ली, त्यही भएर स्ट्रेन्थ पनि हुन्छ, हड्डीलाई अब ताकत पनि मिल्छ, पानी पनि हुन्छ भनेर आधा दुध आधा पानी बनाएर एक ग्लास पिएँ। त्यसपछि लुक एट here, यति चाहिँ बुवाले खन्नुभयो, अनि यहाँ यति बुवाले खन्नुभयो, अनि यहाँबाट यति चाहिँ आमाले र मैले खने। आमा उहाँ पुग्नुभयो। अनि तपाईँहरूलाई अचम्मको कुरा देखाऊँ मैले। अचम्मको त एउटा कुरा के भएको छ यहाँ, मलाई यस्तो फोका आएर यस्तो दुखिया, यो के कारणले हुन्छ साथीहरू बताउनु होला तपाईँहरूलाई जानकारी छ भने। अनि यहाँ मैले एउटा कुरो देखाउँछु तपाईँहरूलाई।
अहिले यो के खालको झार आएर रहेछ साथीहरू, रातो रातो खालको, यो पुरै काँडै काँडा काँडै काँडा छ यसमा। यो नखनिकनलाई उक्काउन पनि सकिँदैन। यति छ नि यो झार, यो च्यात्दाखेरि आमालाई र मलाई यति घोच्यो कि यति घोच्यो कि कुरै छोडिदिनु हो कि नै आमा? लास्टै घोच्यो कि के खालको झार आएको मैले अहिलेसम्म देखेकै थिइनँ क्या हाम्रो बारीमा। तपाईँहरूको कसैकोतिर हुन्छ भने जानकारी गराउनु होला। त्यसपछि गाइज दुईटा घरी केरा फेरि रेडी भएको छ, पाक्न रेडी के, पाक्न रेडी, काट्न रेडी। काटेपछि त पाक्ने हो नि त बल्ल। लु हेर्नुहोस् म तपाईँहरूलाई देखाउँछु। ओइ होइ एउटा यहाँ अब आमा यो त पटिलै भएछ भाइ, छिप्पिसके। अर्को यो, ए यो पनि दुइटै रेडी भएर रहेछ। ओहो ल ठिक छ, कस्तो राम्रो देखिएको होइन गाइस। हाय हाय ये मौसम ये नजारा, ला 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 ला, आहा कति राम्रो देखिएको के। साथमा हाम्री आमा। Okay so guys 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 हेर्नु नि साथीहरू, कति हो कि यो लोडेको साग। बुटोलमा 20 रुपियाँ 30 रुपियाँ मुठो किनेर खाने हो। ओहो अब यो धेरै भएर अहिले फाल्ने हो।
भैँसीलाई,
अब यत्रो सबै मकैको बिचमा राख्न नि भएन। अब यहाँ भैँसीले खान्छ होइन।
गाईलाई भैँसीलाई, गाईलाई भैँसीलाई
मैले आमाको एउटा फोटो खिच्छु, एक मिनट आमा पोज दिनुहोस्। कति राम्रो आछ नि। ऐ है ऐ है ऐ है ऐ है, ल भयो भयो भयो। जो देखे एक बार में कपिराइट नलाग्ला।
देखा
के देखा मामा?
यसो फोटो।
खुदा जाने। ओके ओके गाइज, पहिला पहिला यहाँ बारीमै काम गर्दा, कहिलेकाहीँ घाँस काट्न पहाड माथितिर डाँडातिर जाँदा, जङ्गल जाँदा बोर लाग्थ्यो। दुनियाँ देख्न छ, सहर जाने हो, प्रगति गर्ने हो, यहाँ आउँ केही हुन्छ। लाइफमा फाइनेन्सियली स्ट्रङ हुन एकदमै इम्पोर्टेन्ट छ, तर त्योभन्दा इम्पोर्टेन्ट छ स्टेबल रहन। मैले भनेको कतिको बुझ्नुहुन्छ सबैले, बट सबैभन्दा इम्पोर्टेन्ट छ मनको सुकुन, जुन चाहिँ जन्म दिने बुवाआमा आफ्नो भाइ बहिनीहरूको साथमा मात्रै आउँछ, स्पेसली जन्म दिने बुवाआमा। यो फिलिङ्स म दुनियाँ संसारको जुनसुकै वर्ल्डको टपमै पुगेर प्रोग्रेस गरे पनि यो फिलिङ्स मैले ल्याउनै सक्दिनँ। भन्नुको तात्पर्य I feel very happy. अहिलेको यो जुन समय, यो चर्खाले मलाई जब बुवा आमासँग यसरी यहाँ राखिराखेछ नि, सबै लेखा हो, यो डेस्टिनी हो। जे पनि भइरहेछ मेरो माइन्डमा, जे पनि सोच आइरहेछ, जे पनि गर्छु भने चाहिँ सबै डेस्टिनी हो। बट यो टाइममा मैले आफूले आफूलाई जुन तरिकाले हिल गरिरहेको छु नि, ह्याप्पी भइरहेको छु नि, एकदमै भन्न खोजेको ये जो वक्त है ना, ये जो हम ऐसे गुजार रहे हैं ना वक्त, ये मेरी लाइफ का सबसे बेस्ट टाइम है भन्ने चाहिँ डायलग जब वी मेटमा के त्यस्तै। ओके सो आजलाई भ्लग यति नै साथीहरू, टेक केयर एभ्रीवान। आमा भ्लग एन्ड गरिदिनुहोस् न त, बाई बाई भनिदिनुहोस् सबैजनालाई, Bye bye।
Bye bye bye